कुन चाहिँ चोर आएछ आज त्यहाँ, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे।
नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो।
हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई। शेरबहादुर देउवाजी पनि बोल्नु छ, उहाँको पालो वर्ष घाम अस्ताउन भन्दा पहिले नै आए हुन्थ्यो भन्ने मेरो शुभकामना छ। त्यो होइन, केही साना दलहरूलाई काङ्ग्रेसले औलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु। हामी सँगै लडेका छैनौँ, त्यसकारण सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन र
कुरा होइन, काम गरेर देखाउनु पर्छ।
यस कार्यक्रमका अध्यक्ष एवं नेपाली कङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री र मेरा पुराना मित्र शेरबहादुर देउवाज्यू, विभिन्न दलबाट नेपाली कङ्ग्रेसको यस 14औं महाधिवेशनमा शुभकामना मन्तव्य दिन आउनुभएका नेताज्यूहरू, नेपाली कङ्ग्रेसका नेताज्यूहरू, भर्खरै प्रस्थान गर्नुभएका विदेशबाट आउनुभएका पाहुनाहरू, नेपाली कङ्ग्रेसको यस महाधिवेशनमा पाल्नुभएका प्रतिनिधि मित्रहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सञ्चारकर्मी लगायत दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म तपाईँहरूको यस 14औं राष्ट्रिय कङ्ग्रेसको महाधिवेशनको, नेपाली कङ्ग्रेसको महाधिवेशनको भव्य सफलताको निम्ति नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक शुभकामना भन्न चाहन्छु। नेपाली कङ्ग्रेस एउटा पुरानो इतिहास बोकेको, आन्दोलनको इतिहास बोकेको, परिवर्तनको इतिहास बोकेको र नेपालको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनमा गौरवपूर्ण योगदान गरेको पार्टी हो। हामी सबैलाई थाहा छ, नेपाली कङ्ग्रेसले म यस महाधिवेशनमा शुभकामना दिइरहँदा आफ्नो त्यो गौरवपूर्ण इतिहास आगामी दिनमा अझ उज्याउने गरी प्रस्तुत हुनेछ, अगाडि बढ्नेछ र यस महाधिवेशनले त्यस दिशामा महत्त्वपूर्ण काम गर्नेछ भन्ने म ठान्दछु। मैले अत्यन्त थोरै बोल्नु छ आज, किनभने मभन्दा पछि प्रधानमन्त्री सभापति शेरबहादुर देउवाजी पनि बोल्नु छ। उहाँको पालो वर्ष घाम अस्ताउन भन्दा पहिले नै आए हुन्थ्यो भन्ने मेरो शुभकामना छ। त्यसकारण म छोटो बोल्न चाहन्छु। म कसैको कुरामा वाद प्रतिवाद वा केही गरिरहन चाहन्न। म आज यहाँ शुभकामना दिन आएको हुँ। मेरो राजनीति म आफ्नै मञ्चहरूमा पर्याप्त गर्न पाउँछु, मलाई मञ्चहरूको कमी छैन। हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नेपाल जहाँ थियो ती छैन, जहाँ थियो ती छ भन्ने कुरा गलत हो। राणा शासनमा भएको नेपाल अन्धकार युगमा भएको नेपाल राजनैतिक दलहरूले राणा शासन उल्टाउनेदेखि राजतन्त्र फाल्नेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सम्मको नागरिक स्वाभिमान बढाउने, स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिभारा, देश विकास गर्ने सम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले लिएका छन्। त्यसमा पनि खास गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्त्वपूर्ण भूमिका लिएका छन् र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने, सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभाराहरूमा नेपाली कङ्ग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढिआएको छ, अहिले पनि तयार छ। यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नहरूमा देशलाई अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईँहरूको यस महाधिवेशनमा भन्न चाहन्छु। एउटा आज पनि नेपालका नागरिकहरूले नागरिक स्वाभिमान बिर्सने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अचम्म लाग्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्रसङ्घका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने। हुन त भर्खर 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 अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अल्मलिन भन्दा राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु, सधैँ सुन्छु, सँगै जानुपर्छ, सँगै जानुपर्छ, सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले नेपाली कङ्ग्रेसको साथमै छ। नेकपा एमाले हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन? हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामी सँगै लडेका छैनौँ। त्यसकारण सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन र
नेपाली जनताले वीरता र बलिदानका थुप्रै कृतिमानहरू कायम गरेको छ। तर हामी सबैले सोच्नुपर्ने एउटा गम्भीर विषय के छ भने हामी एकल पार्टी सत्तामा जाँदा पनि वा संयुक्त रूपले सत्तामा जाँदा पनि हामीले आन्दोलनको बेलामा जनताको अगाडि जे प्रतिज्ञा र प्रतिबद्धता गरेका हुन्छौँ, सत्तामा पुगेपछि हामीले त्यसै अनुसार व्यवहार गर्न सकेका छैनौँ। हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय छ। एकल पार्टी सत्ता होस् या संयुक्त सरकार होस्, सत्ता सञ्चालनमा जाँदा हामी कहीँ न कहीँ धरती छोडेको जस्तो, कहीँ न कहीँ आफ्ना ऐतिहासिक राजनैतिक प्रतिज्ञा र प्रतिबद्धताहरू जनताको अगाडि गरिएका, निर्वाचनको बेलामा गरिएका प्रतिबद्धताबाट विचलित भएका उदाहरणहरू छन्। 2007 सालदेखि 62-63 को आन्दोलन पछिका सरकारहरूका सन्दर्भमा पनि हामीले यो तितो यथार्थ भोगेका छौँ। अहिले तपाईँ नेपाली कङ्ग्रेसका सबै नेता साथीहरू, युवा नेताहरू अझ खास गरी सबैले यसको समीक्षा गर्न जरुरी छ। किन सत्तामा पुगेपछि कहीँ न कहीँ नेतृत्व पङ्क्ति या राजनीतिक दलहरू आफ्नो प्रतिज्ञा र प्रतिबद्धताबाट विचलित हुन्छन्? किन जनताले सोचे जस्तो गरी काम गर्न सक्दैनन्? किन सुशासन दिन सक्दैनन्? किन भ्रष्टाचार रोक्न सक्दैनन्? आन्दोलनमा त्यत्रो त्याग, तपस्या र बलिदान गर्न सक्ने पार्टीहरू सत्तामा पुग्दा किन सत्ता लिप्साबाट विसङ्गति र विकृतिको शिकार हुन्छन्? मलाई लाग्छ हामी सबैले खोजी गर्नुपर्ने विषय यही नै छ। हामीले 7 सालदेखि अहिलेसम्म हेर्दा पनि यो विषयको सैद्धान्तिक रूपले निरूपण गर्ने कुरा, राजनैतिक एउटा संश्लेषण गर्ने कुरा, त्यस्तो संस्कृति र आचरणको विकास गर्ने कुरामा हामी सबैले मन्थन गर्न जरुरी छ, हामी सबैले विचार गर्न जरुरी छ। म आफै शान्ति सम्झौतापछि देशको सबभन्दा ठुलो पार्टीको नेताको हैसियतले गणतन्त्रको पहिलो प्रधानमन्त्री हुँदाको स्मरण गर्न चाहन्छु। कहीँ न कहीँ ठुलो पार्टी भएर सत्तामा पुगेपछि कतै न कतै मनोगतवाद, कतै न कतै अहङ्कार, कुनै न कुनै किसिमको दम्ब आउने र त्यसबाट जनतासँगको सम्बन्ध कमजोर हुँदै जाने अनुभव, तितो अनुभव मैले गरेको छु र मलाई लाग्छ हामी सबैले पनि कुनै न कुनै रूपमा यो अनुभव गरेका छौँ। अहिले विभिन्न पार्टीका महाधिवेशन चलेका छन्, सम्मेलनहरू चलेका छन्। देशमा राजनीतिक रूपले अलि असहज परिस्थिति आउने पो हो कि हजारौँले दशकौँ लगाएर गरेको सङ्घर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धिहरू समावेशी लोकतन्त्र सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै आँच आउने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्। गत सालदेखि नै हामीले त्यस खालका प्रवृत्तिका सङ्केतहरू देख्यौँ। अहिले पनि त्यस खालका कहीँ न कहीँ खतराहरू मडराइराखेकै छन्। त्यसकारण हामी सबै जो लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति र यो शान्तिको निम्ति, म अहिले यहाँ अध्यक्षता गरिरहनु भएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई सम्झिन चाहन्छु यस अर्थमा कि नेपालमा शान्ति वार्ताको सुरुवात गर्ने श्रेय शेरबहादुर देउवाजीलाई नै जान्छ। उहाँले मलाई पहिलो चिठी लेख्नु भएको हो। उहाँले पहिलो चिठी मलाई लेखेर वार्ताको निम्ति उहाँले अपिल गर्नुभयो र अनि क्रमशः वार्ता हुँदै हामीले साँच्चै दुनियाँलाई देखाउने गरी एउटा मौलिक प्रकृतिको शान्ति सम्झौता मात्रै गरेनौँ। हामीले शान्ति प्रक्रियाका केही जटिल र निकै चुनौतीपूर्ण विषयहरू सफलतापूर्वक त्यसलाई समापन गर्यौँ। यद्यपि केही विषय अझै बाँकी छन्। त्यसकारण नेपाली काङ्ग्रेससँग तपाईहरूको महाधिवेशनमा उभिएर मैले सम्बोधन गर्दै गर्दा, शुभकामना दिँदै गर्दा नेपाली कङ्ग्रेससँग माओवादी पार्टीको र माओवादी अध्यक्षको हैसियतले म प्रचण्डको एक खालको विशिष्ट सम्बन्ध छ। विशिष्ट खालि शान्ति सम्झौताको सन्दर्भमा मात्रै होइन, यो परिवर्तनलाई संस्थागत गर्ने र देशलाई अग्रगति दिने सन्दर्भमा पनि हाम्रो बीचमा गहिरो एकता हुन जरुरी छ। कहिलेकाहीँ म सुन्छु पार्टी र साथीहरू एक्लै हिँड्ने कुरा गर्नुहुन्छ, एक्लै हिँड्नुपर्छ हामी भन्नुहुन्छ। होइन, हामी एक्लै हिँड्ने कुरा अहङ्कार कसैले पनि नगरौँ, हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि, त्यो प्रतिस्पर्धाभित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ। र अहिले हामी जे सफलता भनेका छौँ एकताबाट, गठबन्धनबाट प्राप्त भएको सफलता हो। 46 सालको आन्दोलनको सफलता, शान्ति सम्झौताको सफलता या 62-63 को आन्दोलनको सफलता सबै राजनीतिक दलहरू, लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा भएको एकताको परिणाम हो। त्यसकारण एक्लै हिँड्ने अहङ्कार गर्न खोज्दा जसले अहङ्कार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भयो भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। त्यसकारण म तपाईँहरूसँग यो ऐतिहासिक महाधिवेशन मार्फत सिङ्गो राष्ट्रलाई एकताबद्ध गर्ने, राजनीतिक दलहरूको बीचमा, मुख्यतः लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा समझदारी कायम गर्ने र देशलाई सुशासन र विकासको नयाँ युगतिर लैजाने कुरामा देशको ठुलो पार्टी, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता पार्टीको नाताले पनि नेपाली कङ्ग्रेसले उचित नीति निर्धारण गरोस्, नेतृत्व निर्धारण गरोस् भन्ने कामना गर्दै फेरि एकचोटि यो महाधिवेशनको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।
पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्नो महत्त्वपूर्ण विचारको लागि
14औं महाधिवेशन उद्घाटन समारोहका सभापति एवं नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विदेशी पाहुनाहरू, नेपाली काङ्ग्रेसका नेतागण, देशभरबाट नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनमा सहभागी हुन आउनुभएका महाधिवेशन प्रतिनिधि काङ्ग्रेसीजन, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, म सबभन्दा छोटो वक्ताको रूपमा रहन्छु। म पहिलो त नेपाली काङ्ग्रेसको जो नेपालको जेठो राजनैतिक दल, उसको यो 14औं महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले नेपालको राजनीतिमा र खास गरी यो समय र यो महिना राजनीतिक दलहरूको महाधिवेशनको महिना र समयको रूपमा अगाडि बढिराखेको छ। हामीले पनि भर्खरै आफ्नो महाधिवेशन सम्पन्न गरेका छौँ। अब नेपाली काङ्ग्रेसको यो महाधिवेशन सम्पन्न हुन लागेको छ। म यति बेला सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु कि देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लिगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन।
नेतृत्ववर्गलाई सुरुवात गर्न गइरहेको छु। समयलाई मध्यनजर राख्दै संक्षिप्तमा, छोटोमा तर समग्र सारलाई गर्दछु। श्रद्धेय comrade CP Mainali, Nepal communist party मालेका महासचिव।
धन्यवाद। नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रका सभापति एवं नेपाली काङ्ग्रेसका सभापति वर्तमान प्रधानमन्त्री श्रीमान शेरबहादुर देउवाज्यू, मञ्चमा आसीन पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व उपप्रधानमन्त्रीज्यूहरू, विभिन्न पार्टीका नेतागण, विशेष गरी नेपाली काङ्ग्रेसका नेतागण र यो महत्त्वपूर्ण र भव्य महाधिवेशनमा सहभागी हुन आउनुभएका नेपाली काङ्ग्रेसका 77 जिल्लाका प्रतिनिधि पर्यवेक्षक मित्रहरू, म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दछु र यस 14औं राष्ट्रिय महाधिवेशनको सुखद र सफलताको कामना गर्न चाहन्छु। आदरणीय मित्रहरू, अब डेमोक्रेसीको सौन्दर्य नै हो कि कुनै अनुष्ठान, राजनीतिक अनुष्ठानलाई साकार गर्नुभन्दा पूर्व धेरै बहस छलफलहरू हुन्छन्। मैले पनि बडो नजिकबाट नेपाली काङ्ग्रेस बीचबाट भित्र भइरहेका छलफल बहसलाई हेरेको छु। ती सारा छलफल बहसलाई टुङ्ग्याउने यो अवसर जुटेको छ। म कामना गर्छु कि पुरा जिम्मेदारीको साथमा, पुरा गम्भीरताको साथमा, जिम्मेदारी भन्नाले नेपाली जनताप्रतिको जिम्मेदारी, जिम्मेदारी भन्नाले नेपाल राष्ट्रप्रतिको जिम्मेदारी, जिम्मेदारी भन्नाले लोकतन्त्रप्रतिको जिम्मेदारीलाई अन्तर हृदयमा राखेर तपाईँ प्रतिनिधि मित्रहरूले नेताहरूको अगुवाईमा यसलाई पूर्ण सफलतामा एकताको महाधिवेशनको रूपमा यसलाई सफल पार्नुहुनेछ भन्ने म कामना गर्दछु र विश्वास पनि गर्दछु। आदरणीय मित्रहरू, मैले यस अवसरमा बडो संक्षिप्तमा मैले यति नै भनौँ कि यो महाधिवेशनको अगाडि पनि र देशका सारा पोलिटिकल पार्टीहरूको अगाडि धेरै केही चुनौतीहरू छन्। मैले खालि बुलेटमा उल्लेख गर्न चाहन्छु। मानिसहरू भनिरहेका छन् धेरै व्यवस्था धेरै परिवर्तन गरियो तर अवस्थामा परिवर्तन भएन। म पनि यसमा सहमत छु। किन होला? ठुलो प्रश्न छ। मैले संक्षेपमा यति मात्रै भन्छु कि हामीले 2007 सालदेखि नेपाली काङ्ग्रेस त्यसबेला अगुवा थियो, त्यसको पनि अगुवा विश्वेश्वर प्रसाद कोइरालाज्यू हुनुहुन्थ्यो, एउटा प्रखर राजनीतिक प्रजातान्त्रिक योद्धा नेता हुनुहुन्थ्यो। उहाँको अगुवाईमा हामीहरूले यो प्रजातन्त्रीकरण सुरु गर्यौँ। मैले यहाँलाई स्मरण गराउँ कि हामीले प्रजातन्त्रीकरण सुरु गर्यौँ, तर हामीले यो भुल्यौँ कि प्रजातन्त्रीकरण सँगसँगै अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेपहरू पनि आए। हामीले यो भुल्यौँ। अहिलेसम्म पनि हामीले हाम्रो न्यारेटिभ्सहरूमा, हाम्रो व्याख्यानहरूमा यो पक्षलाई महत्त्व दिएका छैनौँ। मैले भन्दिनँ कथा, 46 सालमा पनि हामीले निर्दलीय निरङ्कुश तन्त्रको विरुद्धमा संयुक्त आन्दोलन गऱ्यौँ, फेरि पनि परिवर्तन ल्यायौँ, फेरि पनि डेमोक्रेसी ल्यायौँ, तर हिजोको त्यो 7 सालको बाह्य अवाञ्छित प्रभाव र हस्तक्षेपले हामीलाई छोडेन। हाम्रो ध्यान फेरि पनि त्यतापट्टि गएन। फेरि पनि हामीले प्रजातन्त्रको निम्ति लड्नु पर्यो। 66मा फेरि पनि संयुक्त आन्दोलन भयो, फेरि पनि डेमोक्रेसी ल्यायौँ, तर फेरि पनि ती बाह्य प्रभाव र हस्तक्षेपले हामीलाई छोडेन। मेरो प्रश्न छ, हाम्रो ध्यान यता चाहिँ किन जाँदैन? जबकि नेपाली काङ्ग्रेसको झन्डामा, ब्यानरमा उसले भन्छ राष्ट्रियता, प्रजातन्त्र र समाजवाद भन्छ, तर यो राष्ट्रियताप्रति, राष्ट्रिय स्वतन्त्रताप्रति हाम्रो सङ्गठित ध्यान किन नगएको हो एउटा कुरा। त्यसले गर्दा आज हामीहरू धेरै अप्ठ्यारो स्थितिमा छौँ, यति भने एउटा कुरा। दोस्रो कुरा, अहिले दुनियाँको स्थितिमा ठुलो परिवर्तन आयो। हामी बहुध्रुवीय दुनियाँमा छौँ र अहिले पहिले पनि यस्तो स्थिति थियो, दुनियाँ दुई ध्रुवीय दुनियाँ बनेको थियो, तर ती दुई ध्रुवहरू हिजो हाम्रो भूगोलदेखि धेरै टाढा थिए। आज ती दुई ध्रुवहरू हामीसँग जोडिएका छन्, उत्तरबाट एउटा, दक्षिणबाट अर्को। दक्षिण भनेको समुद्र पार मैले भन्न खोजेको। र उनीहरू बिचको माने शीत युद्धले, उनीहरूको बिचको द्वन्द्वले हाम्रोमा प्रत्यक्ष प्रभाव पार्छ। हिजोभन्दा बढी हामीले अझ बढी असंलग्न हुनुपर्नेछ, अझ बढी तटस्थता अपनाउनु पर्नेछ, अझ बढी हामीले पञ्चशीलको आधारमा आफ्नो स्वतन्त्रता, सार्वभौम सत्तालाई जोगाउने प्रयत्न गर्नुपर्नेछ। यहाँ काहीँ त्रुटि भएका छन् कि? हामीले धेरै पहिलेदेखि 1947देखि जुन मुलुकसँग हामीले कूटनैतिक सम्बन्ध राख्यौँ, विकासको साझेदारी गऱ्यौँ, अहिले त्यो मुलुकसँग सम्बन्धित एउटा विवाद हाम्रो अगाडि आइरहेको छ। सहयोग लिनुपर्छ, तर सहयोग हाम्रो असंलग्नताको मूल्यमा होइन, स्वतन्त्रताको मूल्यमा होइन। केही अरब रुपियाँमा हामीले हाम्रो स्वतन्त्रता, असंलग्नतालाई गुमायौँ भने हामी धेरै हिजोको द्वन्द्वमा, शीतयुद्धमा भन्दा बढी अहिले धेरै हामीले नोक्सानी भोग्नु पर्नेछ। यतापट्टि सारा नेपालीहरूको ध्यान जानुपर्छ र यो म अनुरोध गर्छु, पुरानो पार्टी, डेमोक्रेसीको निम्ति लड्दै आएको यो पार्टी, जसले आफ्नो झन्डामा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद लेखेको छ, यो राष्ट्रियताप्रति उसको, हाम्रो असंलग्नताप्रति उसको ध्यान जाओस्, म अनुरोध गर्न चाहन्छु। आदरणीय मित्रहरू, त्यति मात्रै होइन, हामीले पटक पटक संसदीय व्यवस्था ल्यायौँ। 7 सालमा ल्यायौँ, दुर्घटना पर्यो। 46 सालमा ल्यायौँ, फेरि पनि आन्तरिक द्वन्द्व र बाह्य चासोले गर्दा दुर्घटनामा पर्यो। अहिले हामीले सुधारेर ल्यायौँ, तर सुधारेर ल्याएको यो संसदीय व्यवस्थाको हाल के छ? संसदमा सयौं विधेयकहरू छन्, राति संसद विघटन गरिन्छ र अध्यादेशबाट देश चलाइन्छ। सयौं अध्यादेशहरू छन्, सदनले कानुन बनाउँदैन। दुर्भाग्यवश हाम्रा सभामुख एउटा जघन्य मुद्दामा फस्नु भएको छ र प्रमुख प्रतिपक्ष सभामुखले न्याय दिएनन् भनेर संसद अवरोध गरिरहेको छ। नेकपा माओवादीले देख्छ, कारण ठिकै हो, गर्नु नगर्नु सम्बन्धित पार्टीको कुरा हो, गर्ने ठाउँ त छ। सदन अवरोध छ, अवरोध छ, अवरोधको बिचमा स्थगन पनि भयो, सुरु भयो, फेरि अवरोध हुने हो कि? संसद चलिरहेको छैन। सरकार भनेको देशको अभिभावक हो, देशको पिता जस्तो हो, संरक्षक जस्तो हो, उसले देशको जनताको हित रक्षा गर्नुपर्छ। तर जानी जानी यदि कार्यकारी प्रमुखहरू देशको हित, स्वतन्त्रता, सार्वभौमसत्ता, शान्ति, स्थिरतालाई देख्दैनन् र केही रुपियाँको निम्ति, केही अरब रुपियाँको निम्ति यिनीहरूलाई बढी चलाउँछन् भने हाम्रो एक्जिक्युटिभ, हाम्रो सरकार कति गतिलो भयो भन्ने प्रश्न उठिरहेको छ। आदरणीय मित्रहरू, त्यति मात्रै होइन, हिजो मैले देखेको थिएँ संसदीय व्यवस्थामा त्यस्तो होइन, सत्ता पक्षले प्रमुख प्रतिपक्षसँग हिजैदेखि भागबन्डा गरेर शासन चलाउँथ्यो। दुर्भाग्यवश अहिले हाम्रा तिनवटा अङ्गमध्ये आज न्यायपालिकासँग भागबन्डा गरेर शासन चलिरहेको छ र न्यायपालिकाले कार्यकारीसँग भागबन्डा लिन्छ र न्याय गर्छ। त्यो निष्पक्ष होला? त्यो डिफङ्क्ट भयो, सदनको त्यो स्थिति रह्यो। त्यसले गर्दा यो व्यवस्था मैले सिध्याउनै लागेँ, यो व्यवस्था हामीले तेस्रो पटक ल्यायौँ, त्यो अप्ठ्यारोमा परेको छ। निर्वाचन प्रणालीले गर्दा भ्रष्टाचार अत्यन्त बढेको छ। सङ्घीयताको जुन संरचना छ त्यसले गर्दा यसमाथिका खर्चहरू बढेका छन्। देश एउटा ठुलो भनौँ अप्ठ्यारोमा परिरहेको छ। यस्तो बेलामा नेकपा माले भन्छ सबै डेमोक्रेटिक शक्तिहरू, सबै राष्ट्रवादी शक्तिहरू, सबै वामपन्थी शक्तिहरू, सबै कम्युनिस्ट शक्तिहरू जो देशभक्त छन् उनीहरूले देश जोगाउने मुद्दामा एकगठ हुन् र देशको स्वतन्त्रता, सार्वभौम सत्तालाई जोगाउँदै, स्वतन्त्र स्थिरतालाई जोगाउँदै देशलाई अगाडि लाने काम गरून्। मैले आखिरमा भन्छु, यस्तो चुनौतीको अगाडि नेपाली काङ्ग्रेसको यो भव्य महाधिवेशन भइरहेको छ, ध्यान यतापट्टि जाओस् र यसले समुचित निकास पनि निकालोस् भन्ने म आशा गर्छु, कामना गर्छु। यति भन्दै म धेरै धेरै शुभकामना दिएर आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव आदरणीय सीपी मैनालीज्यूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यस पछाडि आफ्नो महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु हुन राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलज्यूलाई म हार्दिक निमन्त्रण गर्दछु।
14औं राष्ट्रिय महाधिवेशनका अध्यक्ष महोदय, मञ्चमा आसीन देशी विदेशी अतिथिगणज्यूहरू, पार्टीका नेतागणज्यू र यो महाधिवेशन सफल पार्नको निम्ति विभिन्न ठाउँबाट पाल्नुभएका प्रतिनिधि पर्यवेक्षकज्यू र आदरणीय महानुभावहरूमा राष्ट्रिय जनमोर्चाको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण ऐतिहासिक महाधिवेशन हुन गइरहेको छ। यो अधिवेशनसँगै राष्ट्रियताको इस्युहरू पनि धेरै चर्को रूपमा छन्। ती सँगसँगै धेरै यो नेपाली काङ्ग्रेसले लगातार इतिहासकालदेखि नै प्रजातान्त्रिक आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। समग्र रूपमा हामी सहकार्य गर्दै पनि 46को आन्दोलनमा, 65 63को आन्दोलनमा आज संविधान सभाको घोषणा गर्नसम्म पनि सहकार्य गरेर अगाडि बढ्यौँ र त्यसले एउटा महत्त्वपूर्ण काम लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, महिलाहरूको अधिकारहरूलाई सुनिश्चित गर्न धेरै चिजहरूलाई समावेश गर्न सफल पनि भएका छौँ। र त्यसैले अहिले पनि प्रतिगमनको विरुद्धमा पनि नेपाली काङ्ग्रेससँगै लगातार रूपमै गठबन्धनले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र त्यो प्रकारको अहिले पनि विभिन्न कोणबाट प्रतिगमनका अवरोधहरू आइरहेको अवस्थामा त्यसलाई पनि चिर्नको निम्ति अझै मजबुत पाराले अगाडि जानको निम्ति यो राष्ट्रियताको इस्युहरूलाई लिएर पनि त्यस जनताको इच्छा आकाङ्क्षा, देशको परिस्थितिलाई मध्यनजर गर्दै एउटा सही प्रकारको निकास यो महाधिवेशनले दिनेछ भन्ने पूर्ण आशा एवं विश्वास गर्दै फेरि पनि अब नवनिर्वाचित कार्य समिति जुन बन्न गइरहेको छ निर्वाचनबाट, त्यो कार्य समिति एउटा जोस र होससँगै मिलेर महत्त्वपूर्ण निर्णय लिनको निम्ति राष्ट्रियताको सवालमा विशेष रूपले महत्त्वपूर्ण निकास एउटा दिनको निम्ति यो महाधिवेशनले भूमिका खेल्नेछ भन्ने पूर्ण आशा एवं विश्वास गर्दै फेरि पुनः यो 14औं।
र महाधिवेशनका सबै प्रतिनिधि र उपस्थित आदरणीय महानुभावहरू, म सर्वप्रथम तपाईहरूलाई आफ्नो महाधिवेशन सफलताका साथ सम्पन्न गर्ने जुन अठोट छ त्यसको शुभकामना दिन चाहन्छु। म सम्झिरहेको छु, आजभन्दा 16 वर्ष पहिले मैले नेपाली कङ्ग्रेसको राष्ट्रिय महाधिवेशनमा भाग लिने मौका पाएको थिएँ र त्यतिखेरको एजेन्डा थियो राजतन्त्र या गणतन्त्रको एजेन्डा थियो र त्यो एजेन्डा हामीले छलफल गरेका थियौँ। दुईटै महाधिवेशनमा म सहभागी भएको थिएँ। गिरिजाबाबु र हाम्रो शेरबहादुरजी दुईटा त्यतिखेर अलग अलग पार्टीहरू थिए र दुईटै पार्टी र नेपालका सबै दलहरूको एजेन्डा नेपालको लोकतन्त्रको रक्षा कसरी गर्ने र रक्षा गर्नका लागि अब गणतन्त्र बाहेक अर्को उपाय छैन। आजको विषय के होला त? म सङ्केत राम्रो देखिरहेको छैन। नेपालको राजनीतिमा कालो बादल मडालिन खोजिरहेको छ। त्यस हुनाले सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। त्यसो हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। नेपाली जनता फेरि ज्वालामुखी झैँ मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अगाडि बढ्नेछन्। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार बसे हुन्छ, अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौँ, राष्ट्रियताको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौँ, लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौँ र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नुपर्छ। अवश्यहरू हाम्रो राजनीतिमा धेरै विकृतिहरू छन्, पार्टीभित्र पनि छन्, राजनीतिमा, राज्य सत्तामा पनि छन्। ती विकृतिहरूलाई हामीले पन्छाउनु पर्छ। विकृतिका वाहकहरूले विकृति फैलाइराख्ने, हामी टुलु टुलु हेरेर बस्ने, त्यो स्वीकार्य हुन सक्दैन। त्यसो हुनाले नेपाली राजनीतिका विकृतिहरू के छन्? त्यो विकृति सुरु हुन्छ भ्रष्टाचारबाट, सत्ताको दुरुपयोग गर्ने प्रवृत्तिबाट, मैमत्त गर्ने प्रवृत्तिबाट, लोकतन्त्रको मूल्य मान्यतालाई कुल्चिने प्रवृत्तिबाट, अरूको सम्मान नगर्ने प्रवृत्तिबाट, अरूको मर्यादा नगर्ने प्रवृत्तिबाट। त्यसो हुनाले साँचो अर्थमा हामी लोकतन्त्र चाहन्छौँ भने लोकतन्त्रका मूल्य र मान्यतालाई हामीले आत्मसात गर्नुपर्दछ। म सम्झिरहेको छु 2062-63 को त्यो जनआन्दोलनका दिनहरू कसरी तपाईँ हामी सँगसँगै हाते मानो गर्दै अगाडि बढेका थियौँ। म आफै गिरिजाप्रसाद कोइराला, त्यो बेलामा शेरबहादुरजी, रामचन्द्र पौडेल लगायतका सबै नेताहरू, एउटाको नाम भनौँला अर्को नाम छुट्दा चित्त नदुखाउनु होला। हामी सबै मैदानमा उत्रिएका थियौँ र तपाईँहरू सबैको र हाम्रो त्याग, तपस्या र बलिदानको भावनाले हामीले नेपालको राजनीतिलाई परिवर्तन गरेका थियौँ, नयाँ उचाइमा पुर्याएका थियौँ। तर सत्ता परिवर्तन मात्रै मुख्य कुरा होइन, अब सामाजिक रूपान्तरणको काम बाँकी छ, आर्थिक रूपान्तरणको काम बाँकी छ, सांस्कृतिक रूपान्तरणको काम बाँकी छ, सुशासनको प्रत्याभूति गर्नुपर्छ, युवाले रोजगारी पाउनै पर्छ। नेपालीहरूको जुन हरबिजोग भइरहेको छ, शोषण, दमन, अन्याय, अत्याचार, विभेद, यो सबै अन्त्य हुनुपर्दछ। किसानले कृषिमा जसरी उनीहरूले आफूलाई समर्पित गरेका छन्, उनीहरूको हितको रक्षा गरिनुपर्छ। कृषिको आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र यान्त्रिकीकरण गर्ने कुरालाई राज्यले महत्त्व दिनुपर्दछ। हाम्रो देशको आफ्नै पहिचान छ, आफ्नै स्वाभिमान छ, नेपालको आफ्नै सांस्कृतिक धरोहरहरू छन्, त्यसको रक्षा गर्नुपर्छ। तर राम्रो संस्कार हामीले अवलम्बन गर्नुपर्छ, असल संस्कार सिक्नु पर्दछ, राम्रो बानी बेहोरा सिक्नु पर्दछ। र हामीले राम्रो बानी बेहोरा हामीले अङ्गीकार गर्यौँ भने अरूलाई पनि त्यो बाटोमा अघि बढाएर लान सक्दछ। हाम्रो देशमा रहेका साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्छ। यसका लागि हामीले कसरी उद्यमशीलतामा जोड दिनुपर्ने हो, कसरी सिप विकासमा जोड दिनुपर्ने हो, कसरी हामीले रोजगारीका विभिन्न क्षेत्रहरूलाई उपयोग गर्नुपर्ने हो, चाहे जलविद्युत होस्, चाहे पर्यटन क्षेत्र होस्, चाहे हामीले नेपालको अर्थतन्त्रका विविध क्षेत्रहरू हुन्, ती सबैमा कुरा होइन, काम गरेर देखाउनु पर्छ अनि जनताको विश्वास जित्न सक्छौँ। हामीले गफ धेरै गरेका छौँ, कुरा धेरै गरेका छौँ, काम कम गरेका छौँ। त्यस हुनाले काम गरेर परिणाम देखाएर हामी चल्न सक्यौँ भने मात्रै जनताले हामीलाई पत्याउनेछन्। त्यस हुनाले जनताका गुनासाहरू के छन्, जनताका आलोचनाहरू के छन्, जनता किन विरक्ति नै छन्, यो सबै पत्तो लगाएर यसको छानबिन गरेर, अध्ययन विश्लेषण गरेर हामीले ती कमी कमजोरीहरूलाई सुधारेर जनताको विश्वास जितेर अगाडि बढ्न सक्यौँ भने नेपालको विकासको विशाल सम्भावना विद्यमान छ। हामीले निराश हुनुपर्ने केही आवश्यकता छैन। त्यसो हुनाले हाम्रा सिस्टमहरूमा त्रुटि छन् भने त्यसलाई सुधार गर्नुपर्छ। पार्टीहरू गम्भीर हुनुपर्छ, सिङ्गो जनता जागृत हुनुपर्छ, बौद्धिक समुदायले पनि आफ्नो अनुभव, ज्ञान, सिपहरू सबै सेयरिङ गर्नुपर्छ। मलाई लाग्छ नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनले यावत राष्ट्रिय समस्याका बारेमा छलफल गर्नेछन्, विचार मन्थन गर्नेछ र कमी कमजोरीलाई सुधारेर कसरी नयाँ ढङ्गबाट अगाडि बढ्ने हो एउटा सन्देश सबै दिनेछ। नेपालको राजनीतिमा यी दुईटा महत्त्वपूर्ण शक्तिहरू छन्। नेपाली कङ्ग्रेस उही 2006 सालमा स्थापना भयो, नेपाल कम्युनिस्ट पार्टी उही 2006 सालमा स्थापना भयो। म अहिले पनि बीपी कोइराला र पुष्पलाल यी दुईटै योद्धाहरूले जसरी नेपालको राजनीतिलाई तरङ्गित गर्नुभयो, पुराना यी नेताहरू गणेश मानजी हुनुहोस्, कृष्णप्रसाद भट्टराईजी हुनुहोस्, यी सबै योद्धाहरूले कसरी नेपालको राजनीतिमा त्याग र तपस्याको र एउटा भिजनको सोच, दूरगामी सोच अगाडि सार्नुभयो, त्यो सोचलाई जनताको जीवन सुधार्ने गरी सुखी नेपाली, समृद्ध नेपालको यो भावनालाई साकार पार्ने गरी कसरी हामी अगाडि बढ्न सक्छौँ, त्यस दिशामा यो महाधिवेशन अगाडि बढ्न सकोस्। यिनै शुभकामनाका शब्दहरू तपाईँहरूको बीचमा व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।